राजु थापा मगर तपाईहरु सबैको स्वागत गर्छु टेक नेपाल च्यानलमा। साथीहरु, आजको भिडियो एकदमै महत्त्वपूर्ण छ र तपाईलाई एकदमै काम लाग्ने खालको छ, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र राम्रो लाग्यो भने प्लिज सेयर गर्नुहोला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। त साथीहरु, भिडियोलाई धेरै नलम्बाई हाम्रो जुन के छ आजको विषय त्यसबारे चाहिँ म तपाईलाई भन्न गइरहेको छु। आजको यस भिडियोमा साथीहरु म तपाईलाई स्क्रिन लक टाइम पासवर्डबारे चाहिँ भन्न गइरहेको छु। यसको आइकन यस्तो रहेको छ साथीहरु। अब यो के हो भन्नुहुन्छ होला साथीहरु, यो जुन एप छ साथीहरु, जस्तै हामीले आफ्नो जुन मोबाइलको जुन स्क्रिन छ हैन, अन गर्दाखेरि हामीले एउटा प्याटर्न के भने कसैले पासवर्ड राखिरहेको हुन्छ हैन साथीहरु। त त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, त्यस्तो अवस्थामा साथीहरु अब हामीले कहिलेकाहीँ आफ्नो साथीहरु या आफ्नो घरको मान्छेहरू या अरूसँग पनि अब पासवर्ड थाहा भइसकेको हुन्छ कि अब हामी नभएको अवस्थामा चाहिँ उनीहरूले हाम्रो मोबाइललाई चाहिँ युज गरिरहेको हुन्छ हैन। त यसको लागि चाहिँ अब के छ, तपाईँलाई अब जतिखेर पनि पासवर्ड चेन्ज गर्ने कुरो भएन हैन, र अब छिनको छिनमा पासवर्ड चेन्ज गर्ने कुरो, त्यही भएर तपाईँलाई एउटा एकदमै राम्रो एकदमै सजिलो आइडिया लिएर आइसकेको छु म आज। यसमा चाहिँ के छ, तपाईँको पासवर्ड चाहिँ तपाईँले आफै चेन्ज गर्नु पर्दैन, तर आफै अटोमेटिकली नै चेन्ज हुनेछ तपाईँको पासवर्ड। भन्नाले जस्तो यसको नाम छ टाइम पासवर्ड, त्यस्तै यसको काम छ। जति तपाईँको टाइम हुन्छ त्यही हिसाबले टाइम सँगसँगै तपाईँको यो पासवर्ड चाहिँ अटोमेटिकली चेन्ज हुँदै जान्छ। त साथीहरू आउनुहोस्, कसरी चाहिँ यसको सेटिङ बुझाउँ त। त यसलाई चाहिँ डाउनलोड गर्नु होला। मैले यसलाई आफ्नो डिस्क्रिप्सनमा यसको लिङ्क पनि दिनेछु, तपाईँलाई त्यहाँबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। अनि यसको आइकन चाहिँ म तपाईँलाई देखाइसकेको छु। अनि तपाईँ आफ्नो प्ले स्टोरबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। स्क्रिन लक एप्स भनेर हाल्न सक्नुहुनेछ। स्क्रिन लक एप्स भनेर तपाईँले सर्च गर्दाखेरि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुभएछ, स्क्रिन लक टाइम पासवर्ड भनेर हान्दा पनि हुन्छ। टाइम पासवर्ड भनेर हानेपछि पक्कै पनि आउनेछ। र यसको आइकन तपाईँलाई म देखाइसकेको छु। रेटिङ पनि 4.3 को छ, एकदमै राम्रो छ र यसलाई 1 मिलियन मान्छेले यसलाई डाउनलोड गरिसकेका छन् साथीहरू। त मैले यसलाई अलरेडी मेरो मोबाइलमा डाउनलोड गरिसकेको छु। त यहाँ चाहिँ म यसलाई जस्ट ओपन गर्न गइरहेको छु साथीहरू। तपाईँले पनि यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यस्तो खालको यसले हामीसँग एलाउ गर्नको लागि हामीसँग यसले पर्मिसन माग्छ, त्यही भएर यसलाई एलाउ गरिदिनु होला। म यसलाई एलाउ गर्न गइरहेको छु। एलाउ गरिसकेपछि जुन हाम्रो यो अप्सन छ फर्स्टको, यहाँ क्लिक गर्नुहोला, यसलाई पनि एलाउ गर्नुहोला। एलाउ गरिसकेपछि यहाँ सबभन्दा लास्टमा जुन यो हामीले डाउनलोड गरेको छौँ स्क्रिन लक टाइम पासवर्ड भन्ने, यसमा क्लिक गरेर यसलाई यहाँ नो छ, यसलाई यस गर्नुहोला, किनकि यसले चाहिँ सबै एप्समाथि आफ्नो पर्मिसन मागिरहेको छ, यसलाई यस गर्नुपर्छ। यसपछि म ब्याक गएँ साथीहरू, र ब्याक गएर म यहाँ तपाईँले सेकेन्ड अप्सन हेर्न सक्नुहुनेछ, चेन्ज सिक्युरिटी टाइप भनेर लेखिरहेको छ, यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ करेन्ट टाइम भनेर सेलेक्ट गर्नुहोला। त्यसपछि चाहिँ त्यो तपाईँसँग एउटा क्वेसन सोध्नेछ। यहाँ चाहिँ विभिन्न खालको क्वेसन छन्, तपाईँले कुनै पनि आफ्नो हिसाबले एउटा चुज गर्न सक्नुहुनेछ। म चाहिँ फर्स्टको अप्सन सिलेक्ट गर्न गइरहेको छु, वेयर वर you born भनेर। यहाँ चाहिँ म आफ्नो कन्ट्रीको नेम राख्छु नेपाल। यसपछि साथीहरूलाई सेभ गरिदिनु होला। अब यति गरिसकेपछि साथीहरू हामीले यसमा अरू केही पनि गर्नु पर्दैन। यति भएपछि हाम्रो जुन सेटिङ छ त्यो चाहिँ स्टार्ट भइसकेको छ। र पनि म तपाईँलाई यसमा हल्का दुई चारवटा अझै यसमा जुन इम्पोर्टेन्ट छैन र पनि तपाईँले जुन यसको फिचरहरू छन् त्यसलाई चाहिँ म तपाईँलाई बुझाउन चाहन्छु, किनकि यो पनि एकदमै कामका छन्। यहाँ चाहिँ यसरी तपाईँको यो वालपेपर चेन्ज छ, यहाँबाट तपाईँले आफूले मन परे अनुसार कुनै पनि तपाईँको स्क्रिन लक हुँदाखेरि वालपेपर आओस् चाहनुहुन्छ भने यहाँदेखि सिलेक्ट गर्न सक्नुहुनेछ। र यसमा चाहिँ हल्का एड्सहरू आउँछ, तपाईँको यदि वाइफाई या डाटा नभएको अवस्थामा चाहिँ फेरि एड्स आउँदैन। मैले यहाँ चाहिँ यो मलाई राम्रो लाग्यो, मैले यसलाई सेलेक्ट गरेको छु। र यसपछि साथीहरू यहाँ तपाईँको मोबाइलमा पनि यदि कुनै छ भनेपछि तपाईँले यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुनेछ वालपेपर। त्यसपछि यो युज 24 फर्मेट छ, यसमा चाहिँ तपाईँको टाइम सम्बन्धी छ, तपाईँलाई 24 फर्मेट मनपर्छ भने अन गर्दा हुन्छ, नत्र यसलाई अफ गर्दा हुन्छ। तपाईँलाई जस्तो आफ्नो अनुसार यसलाई अन अफ गर्दा हुन्छ, केही फरक पर्दैन। र यसपछि यो जुन अप्सन छ यो भाइब्रेसनको, तपाईँले आफ्नो मोबाइल यदि चाहनुहुन्छ भाइब्रेसन आओस् भने चाहनुहुन्छ भने यसलाई यसरी नै अन गर्न सक्नुहुनेछ, कि भने यसलाई अफ गरिदिने हुन्छ। त्यसपछि यो चेन्ज रिकभरी पासकोड, यो जुन हामीले स्टार्टिङमा गऱ्यौँ सेम त्यही नै हो। यहाँबाट तपाईँले आफ्नो क्वेसनहरू लिन सक्नुहुनेछ। त्यसपछि यो डिजेबल सिस्टम लोक छ, यो चाहिँ हाम्रो जुन एउटा लोक हुन्छ हाम्रो मोबाइलमा, त्यसलाई चाहिँ हामीले यहाँबाट यसलाई यदि तपाईँ चाहनुहुन्न कि दुईवटा लोक आओस्, म जस्ट एउटा मात्रै लोक गर्न चाहन्छु, मतलब चाहना राख्नुहुन्छ भने एउटा मात्रै बनाउन सक्नुहुन्छ। तर म चाहिँ यहाँ दुईवटा राखिरहेको छु, एउटा मेरो मोबाइलको लोक एउटा चाहिँ यो एप्सको लागि। यसपछि साउन्डको अप्सन तपाईँलाई थाहै छ, साउन्ड चाहिन्छ भने यसलाई अन गर्दा हुन्छ। र यसको अझै एउटा एप्स पनि छ साथीहरू, त्यसको नाम हो एप्स लक टाइम पासवर्ड। यो पनि एकदमै राम्रो छ। यसलाई चाहिँ हामीले म तपाईँलाई यसको बारेमा पनि भन्छु साथीहरू मेरो अर्को भिडियोमा, भन्नाले अब यो भिडियो सकिसकेपछि यसलाई मैले अझ चाहिँ इन्स्टल गरेर राखिरहेको छु। जब मेरो यो भिडियो सकिन्छ यसबारे चाहिँ तब चाहिँ म तपाईँलाई यसबारे चाहिँ भन्ने छु। अब यहाँ चाहिँ जुन सेटिङ थियो तपाईँले राम्ररी बुझ्नुभएको होला। अब चाहिँ म आफ्नो स्क्रिनलाई एकचोटि ब्याक गएर यसलाई चाहिँ म अफ गर्न गइरहेको छु र म चेक गर्न गइरहेको छु जुन मेरो स्क्रिन लक टाइम पासवर्ड छ यसले चाहिँ वर्क गर्छ कि नै। र पासवर्ड के हो म तपाईँलाई भनिसकेको छु, जुन हाम्रो टाइम छ त्यही नै हाम्रो पासवर्ड हो। त हेरौँ है त एकपटक। त साथीहरू यस्तो आयो। अब म चाहिँ यसलाई अन गर्छु। यहाँ चाहिँ यसले वर्क गरेन। म फेरि एकचोटि यो अप्सनमा जान्छु। यहाँ चाहिँ मैले के सेलेक्ट गर्छु हेर्न चाहन्छु, किनकि यहाँ चाहिँ मैले यो करेन्ट टाइम चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुनेछ। त्यही भएर करेन्ट टाइम चाहिँ हामीले सेलेक्ट गर्न चाहिँ बिर्सिनु हुँदैन। फेरि एकचोटि चेक गरौँ। अहिले चाहिँ हामीले ठिकै गऱ्यौँ। यसमा चाहिँ हल्का कहाँ के प्रब्लम भएछ, करेन्ट टाइम नै छ। अनि यसपछि हाम्रो सेटिङ यहाँ तल त्यस्तो केहीहरू पनि छैन मिलाउनु पर्ने हामीले साथीहरू। यहाँ चाहिँ डिजेबल सिस्टम लक छ, यसलाई चाहिँ हामीले के गर्नु पर्दैन। हाम्रो सबै त्यस्तो प्रब्लम छैन। म जस्ट यो लक टाइम पासवर्ड छ यहाँ, यो चाहिँ गरिसकेको छ, यो हाम्रो डाउनलोड नै छ। यसपछि यहाँ चाहिँ त्यस्तो अरू केही पनि अप्सन छैन साथीहरू। यो मैले एकचोटि फेरि अफ गरेर अन गरेको छु र यसलाई चाहिँ टाइममा सेट गरेको छु र एकचोटि फेरि ट्राई गर्छु साथीहरू। अब चाहिँ यो अटोमेटिकली आयो। त साथीहरू अब यहाँ जुन यस्तो आइसकेपछि जुन यसको जुन पासवर्ड छ त्यो तपाईँको टाइम सँगसँगै चेन्ज हुनेछ। पासवर्ड चाहिँ तपाईँले यसलाई यसरी तपाईँको यो तल लेखिरहेको छ स्लाइड टु अनलक लेखिरहेको छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ त्यो टाइम छ, यो कसैलाई थाहा पनि हुँदैन कि यो तपाईँको पासवर्ड छ भनेर। त्यही भएर यहाँ जुन टाइम छ सेम त्यही टाइम हामीले यहाँ टाइप गर्नुपर्नेछ 1842। यदि तपाईँको सिङ्गल डिजिट छ भने 0 चाहिँ राख्नु होला। जसरी 5 बजेर 29 मिनट हुन्छ भने त्यस्तो अवस्था या 6 बजे 42 छ भनेपछि त्योभन्दा पहिला चाहिँ 06 लेखेर टाइम लेख्नु होला है। अनि यसपछि म हेरौँ यो मेन एप्स मैले यसलाई यसरी अन गरेको छु। त साथीहरू तपाईँले हेर्न सक्नुहुनेछ यसरी चाहिँ मैले आफ्नो स्क्रिनलाई मेरो जुन पासवर्ड छ अटोमेटिकली नै जसरी टाइम चेन्ज हुन्छ त्यही हिसाबले नै मेरो जुन पासवर्ड छ टाइम सँगसँगै चेन्ज हुँदै राख्छ। त आशा गर्छु साथीहरू यो जुन स्क्रिन लक टाइम पासवर्ड थियो राम्ररी बुझ्नुभएको होला। यसैमा साथीहरू अब हामीले आफ्नो एप्सलाई पनि सेम यही हिसाबले लक गर्न मिल्छ भन्नाले केही पासवर्ड नहालिकन केही प्याटर्न नहालिकन हामीले चाहिँ यसलाई बनाउन मिल्छ। कसरी त्यो म तपाईँलाई देखाइदिन्छु। तर यहाँ चाहिँ म तपाईँलाई यो दुइटैमा सेम एउटा सेटिङ छ। बाइचान्स तपाईँले आफ्नो पासवर्ड फर्गेट भयो भने दुईवटा सिक्युरिटी कोड राखेको थियौँ सुरुमा, तपाईँलाई थाहा नै छ होइन। त्यो चाहिँ सिक्युरिटी कोड म तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ अप्सन चाहिँ हो फर्गेट पोस्टकोड लेखिरहेको छ। तपाईँले यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ आफ्नो त्यो क्वेसन तपाईँले जुन राख्नुभएको थियो त्यसको अनुसार यहाँ दिएर यसलाई यहाँबाट ओपन लक गर्न सक्नुहुनेछ। त साथीहरू आशा गर्छु बुझ्नुभएको होला। यसपछि मेरो टाइम अहिले भयो 18:43। त अघि मैले 42 हालेको थिएँ, अब म चाहिँ यहाँ 1 8 4 3 आएन, सरी 84 T4 भइरहेको छ, 1 8 4 4। त साथीहरू यसरी यो लक ओपन भयो है। अब तपाईँले हेर्नुभयो त्यो टाइम सँगसँगै कसरी चेन्ज हुन्छ। तपाईँ बाइचान्स कसैले पासवर्ड हेऱ्यो भने पनि तपाईँलाई टेन्सन हुँदैन। त म अब अर्को एप्सबारे जान्छु, जसको नाम चाहिँ एप्स लक छ। यसलाई म ओपन गर्न गइरहेको छु। मैले यसलाई तपाईँको अगाडि मैले यसलाई डाउनलोड गरिसकेको थिएँ र यसलाई म दुइटैको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा दिनेछु। अब चाहिँ साथीहरू यो करेन्ट टाइम लेखिरहेको छ, म चाहिँ यहाँ क्लिक गर्न गइरहेको छु र यसलाई अलाउ गरिदिनु होला। यसपछि साथीहरू यसले तपाईँलाई एप सम्बन्धी चाहिँ यसले पर्मिसन माग्छ, यसलाई पर्मिसन दिनु होला। जुन यो माथिको फर्स्टको अप्सन छ एप्स लकको, यहाँ क्लिक गरेर यसलाई चाहिँ यसरी अन गरिदिनु होला। यसपछि साथीहरू म ब्याक गएँ। त्यसपछि तपाईँको यहाँ जहाँ जहाँ नो लेखिरहेको छ तपाईँको त्यो एप्समाथि यसले वर्क गर्दैन। तपाईँ चाहनुहुन्छ त्यो एप्स चाहिँ अरूले नहेरोस्, जस्तो छ तपाईँको, जसरी यहाँ कन्ट्याक्टहरू भन्छन्, तपाईँले आफ्नो कन्ट्याक्ट पनि हाइड गर्न सक्नुहुनेछ अरूबाट होइन। र अनि यो अरू एप्स पनि तपाईँको फोटोहरू भिडियोहरू यहाँबाट फाइल म्यानेजर छ तपाईँको, त्यसलाई पनि तपाईँले यसरी नै पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। त त्यही भएर यहाँ चाहिँ तपाईँ एकचोटि हेर्नु होला, जस्तै यहाँ एस छ, सबैमा एस लेखिरहेको छ होइन।
यस्तै सबैमा यस हो। जसरी यो फेसबुकको छ, मैले यहाँ नो लेखेपछि के हुन्छ, फेसबुकमा चाहिँ यसले एप्लाई गर्दैन यो रुल। त्यही भएर तपाईँले यसलाई यस गरिदिनु भयो भने फेसबुकमा पनि यसले यस्तै नै लक लगाउँछ। त अब म यहाँ मेरो जुन यो युट्युब छ, किनकि म कतिखेर बच्चाहरूसँग यो मोबाइल दिइरहेको हुन्छु, त म चाहँदैन कि जुन यो मेरो मोबाइल छ त्यो कुनै पनि सानो बच्चाहरूले ओपन गर्दाखेरि युट्युब चेक गरोस्, किनकि अब युट्युबमा चाहिँ अब तपाईँलाई थाहा नै छ धेरै खालको भनौँ न अब यो डाटा चाहिँ एकदमै छिटो सकिन्छ। त्यही भएर म चाहिँ युट्युबलाई चाहिँ म अब यहाँबाट अफ गर्न चाहन्छु, तर यहाँ मैले युट्युबको अप्सन चाहिँ देखेन। यहाँ सेम एउटा क्वेसन छ, म तपाईँलाई देखाउँछु। त्यसपछि म फेरि तपाईँको त्यो अप्सनमा जान्छु साथीहरू। यसलाई मैले यसरी नेपाल लेखेको छु, यसलाई मैले सेभ गरेँ। अब यहाँ दुइटैको लागि छुट्टा छुट्टै छ। यो लोक एप्समा गएँ फेरि म। यो चाहिँ तपाईँको भनिरहेको छ, जुन यो अप्सन चाहिँ तपाईँको एन्ड्रोइड 5.0 भन्दा माथिको लागि मात्रै यसले वर्क गर्छ। त्यही भएर मेरो चाहिँ यो 5.0 भन्दा माथि नै छ। त्यही भएर म यसलाई चाहिँ सेटिङमा चाहिँ अब यहाँबाट तपाईँले यो जुन एप्सको जुन फर्स्ट अप्सन छ यसलाई अन गर्नुपर्ने हुनेछ, यसलाई राम्ररी वर्क गरोस् भनेर। ब्याक गयो साथीहरू। त्यसपछि अब तपाईँले यहाँ जुन हेर्न सक्नुहुन्छ आफ्नो सबै आइसकेका छन् एप्सहरू र मेरो युट्युब यहाँ रहेछ। म चाहिँ यसलाई यहाँबाट लक गर्न गइरहेको छु। अहिले चाहिँ यो अन छ, यसरी मैले यसलाई लक गरेको छु। त साथीहरू म यसलाई मिनिमाइज गरेर म चेक गर्छु मेरो युट्युब चाहिँ अन हुन्छ कि हुँदैन भनेर। त साथीहरू यसरी हेर्न सक्नुहुन्छ मेरो जुन यो युट्युब छ लक भएको छ र पासवर्ड के छ भनेदेखि सेम त्यही तपाईँको टाइम हो। तपाईँले एकचोटि टाइम हाल्दैमा कसैलाई पनि थाहा हुँदैन कि तपाईँको जुन पासवर्ड छ त्यो टाइम हो भन्ने कुरा तपाईँले नभनुन्जेल, र पासवर्ड तपाईँको रङ गयो भने ओपन पनि हुने छैन र तपाईँले मात्रै त्यसलाई ओपन गर्न सक्नुहुनेछ। त साथीहरू आशा गर्छु जुन यो दुईटा महत्त्वपूर्ण सेटिङ थियो राम्रै बुझ्नुभएको होला र पनि तपाईँलाई केही पनि प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यसको जवाब चाहिँ रिप्लाईमा दिनेछु। त साथीहरू अहिलेको लागि म तपाईँहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई साथीहरू।